हेलो एभ्रिवान, मेरो नाम सागर केसी, तपाईहरुलाई मेरो युट्युब च्यानलमा welcome. यदि तपाई मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरिदिनु होला अनि छेउमा रहेको अल नोटिफिकेसनलाई अन गरिदिनु होला, किनकि आगामी दिनमा यस्तै खाले मेरो टेक्नोलोजी भिडियोहरू तपाई सामु एकदम छिटो आउनेछन्। साथीहरू, अब ढिला नगरिकन आजको मुख्य टपिकतर्फ लागौँ। आजको टपिक रहेको छ आफ्नो मोबाइल फोनबाट आइपिओ कसरी भर्न सकिन्छ। साथीहरू, तपाईले आफ्नो घरैबाट, आफ्नो मोबाइलबाट, एन्ड्रोइड मोबाइलबाट आइपिओ भर्न सक्नुहुन्छ। तपाईलाई कुनै एप्सको आवश्यक पर्दैन साथीहरू, एप्स डाउनलोड गर्नु पर्दैन। तपाईले गुगल क्रोमबाट सजिलो तरिकाले आइपिओ एप्लाई गर्न सक्नुहुन्छ। आज साथीहरू, आइपिओ एप्लाई कसरी गर्ने भन्ने भिडियो लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, यदि स्किप गर्नु भने तपाईहरूले बुझ्नुहुन्न। तपाईहरूले पनि आफ्नो घरैबाट मेरो सेयरबाट तपाईले आइपिओ भर्न सक्नुहुन्छ। साथीहरू, तपाईले मैले जसरी भर्नुहोस्, तपाईले 90% साथीहरू पर्ने सम्भावना हुन्छ। तपाईले धेरै जसोले साथीहरू आइपिओ भर्दाखेरि धेरै गल्तीहरू गर्नुहुन्छ। यस्तो गल्तीहरू नगर्नुहोस्, तपाईलाई आइपिओ पर्दैन। तपाईले आज म कसरी आइपिओ भर्ने भनेर भिडियो लिएर आएको छु। साथीहरू, भिडियोलाई स्किप नगरिकन हेर्नुहोला। साथीहरू, तपाई आफ्नो गुगल क्रोममा जानु। साथीहरू, अब हेर्नुहोस्, गुगल क्रोममा गइसकेपछि तपाईहरूले सर्चमा मेरो सेयर भनेर सर्च गर्नुहोस्। तपाईले मेरो सेयर भनेर सर्च गरिसकेपछि तपाईको सामु यस्तो इन्टरफेस आउँछ। साथीहरू हेर्नुहोस्, तपाईले हेर्नुहोस् माथि यहाँ select your DP user name password. तपाईले सेलेक्ट your डिपीमा तपाईको बैंक चुज गर्नुपर्ने हुन्छ, जुन बैंकबाट तपाईले डिमान्ड एकाउन्ट र मेरो सेयरको फर्म भर्नुभएको छ। मैले वाणिज्य बैंक भएकोले मैले वाणिज्य बैंकलाई राखेँ। अनि तल हेर्नुहोस् पासवर्ड अनि युजर नेमलाई सेभ गर्नुहोस् अनि लगइन गर्नुहोस्। लगइन गरेपछि तपाईँको सामु हेर्नुहोस् यस्तो इन्टरफेस आउँछ। माथि हेर्नुहोस् तिनवटा तर्कालाई देख्नुभएको छ, तिनवटा बटनलाई क्लिक गर्नुहोस् अनि तल हेर्नुहोस् माई आस्बालाई क्लिक गर्नुहोस्। तपाईले क्लिक गरिसकेपछि तपाईँको सामु हेर्नुहोस् यस्तो इन्टरफेस आउँछ। एप्लाई फर इस्यु देख्नु भएको छ। यहाँ तल हेर्नुहोस् एप्लाई, यो आइपिओ तपाईँले पनि भर्न सक्नुहुन्छ। हेर्नुहोस् म भर्दैछु, एप्लाई गर्नु साथीहरू। तपाईँले पनि एप्लाई गरिसकेपछि हेर्नु साथीहरू यसरी भर्न सकिन्छ। तल हेर्नुहोस् बोल्ट बैंक मिनिमम म्याक्सिमम तपाईँले देख्नुभएको साथीहरू। तपाईँले हेर्नुहोस्, तपाईँले बैंकमा जुन बैंकबाट खोल्नुभएको हो त्यही बैंकलाई चुज गर्नुहोस्। तपाईँले चुज गरिसकेपछि तपाईँले चुज गर्दा बित्तिकै तपाईँको सम्पूर्ण कुराहरू आफै सो गरेर देखाउँछ साथीहरू। अनि तपाईँले एप्लिकेसन किता, तपाईँले मिनिमम म्याक्सिमम, मिनिमम 10 किता र म्याक्सिमम 10,000 किता एप्लाई गर्न सक्नुहुन्छ। एक किता बराबर 100 रुपियाँ। हेर्नु साथीहरू, तपाईँले यसै गरेर भर्न सक्नुहुन्छ। तपाईँले हेर्नुहोस्, अब म अनि माथि हेर्नुहोस् साथीहरू, अब म एप्लाई फर हेर्नुहोस् एप्लाई किता, मैले 10 किता एप्लाई गरेँ अनि एमाउन्ट 1000। अनि सिआरएन नम्बर, तपाईँले साथी सिआरएन नम्बर बैंकमा डिमान्ड एकाउन्ट बनाइसकेपछि तपाईँलाई सिआरएन नम्बर बैंकले दिन्छ साथीहरू। तपाईँले सिआरएन नम्बर सही तरिकाले राख्नुहोला। तपाईँले यहाँ सिआरएन नम्बर राखेँ, म सिआरएन नम्बर राखेँ अनि माथि गएर त्यसलाई प्लस बटनलाई क्लिक गरिसकेपछि तपाईँहरूले हेर्नुहोस् प्रोसेसलाई ओके गर्नुहोस्। तपाईँले ओके गरिसकेपछि हेर्नुहोस् 4 डिजिटल पिनकोड नम्बर, तपाईँको पिनकोड नम्बर मागेको छ। तपाईँले 4वटा पिनकोड नम्बर राखेको यहाँ राख्नुहोला। तपाईँले पिनकोड नम्बर राखिसकेपछि तपाईँले हेर्नुहोस् म राखिसकेँ अनि एप्लाई गर्नुहोस्। एप्लाई गरिसकेपछि साथीहरू, यदि तपाईँले आइपिओ भरेर भयो भने सक्सेसफुल्ली लेख्छ साथीहरू। यदि तपाईँको सक्सेसफुल्ली भयो भने तपाईँले आइपिओ भर्नुभयो। तर धेरैजनाले आइपिओ भरे भनेर तल सक्सेसफुली नभइकन, ब्याङ्कमा पैसा नभइकन साथीहरू आइपिओ भरे भनेर ढुक्कै भएर बस्नुहुन्छ र आइपिओ पर्दैन साथीहरू। तपाईहरुलाई साथीहरू आजको भिडियो कस्तो लाग्यो? यदि भिडियो राम्रो लाग्यो भने लाइक गरिदिनु होला अनि सेयर गरिदिनु होला। तपाईले आजको भिडियो कस्तो लाग्यो? यदि भिडियो राम्रो लाग्यो भने एक लाइक गरिदिनु होला अनि छेउमा रहेको अल नोटिफिकेसनलाई अन गरिदिनु होला अनि आफ्नो साथीहरूलाई भिडियो सेयर गरिदिनु होला। आजको लागि भिडियो यति नै, अर्को भिडियो छिट्टै हुने प्रयास गर्नेछु साथीहरू।